युरोपका विभिन्न देशका प्रतिनिधिसँगको भेटपछि पुस 4 गते दिल्ली ओर्लिएकी परराष्ट्र मन्त्री आरजु राणा देउवासँग भारतीय सरकारका उच्च अधिकारी त के कसैले पनि भेट्न मानेनन्। पुस 4 गते दिल्ली पुगेकी आरजुले पुस 8 गते इन्डिया फाउन्डेसनको भेटघाट कार्यक्रममा आरजु सहभागी भएको विषयमा भारतीय जनता पार्टीले राम माधवलाई स्पष्टीकरण सोधेको बताइएको छ। राम माधव कुनै बेला भारतीय जनता पार्टीका महासचिव समेत थिए। अहिले उनी भारतीय सरकारको थिङ्क ट्याङ्कको रूपमा काम गरिरहेको इन्डिया फाउन्डेसनले गरेको यो भेटलाई अत्यन्तै चासोका साथ हेरिएको छ। फाउन्डेसनले आरजुलाई कार्यक्रममा बोलाएर स्पेस दिएपछि भारतीय विदेश मन्त्रालयले प्रोटोकल, कूटनीतिक मर्यादा र परराष्ट्र नीतिको स्मरण गराउँदै स्पष्टीकरण सोधेको भनिएको छ। यस्तोमा आरजुले भारतमा नपाएको महत्व र भारतीय पक्षले राम माधवलाई सोधेको स्पष्टीकरणले समेत परराष्ट्र मामलामा नयाँ आयाम थपिएको छ। परराष्ट्र मामलाको चासो। परराष्ट्र नीतिमा स्पष्टता प्रमुख विषय हो। यस्तोमा कसले कसलाई कस्तो स्थितिमा भेट्ने भन्ने विषय कूटनीतिक विषयमा महत्त्वपूर्ण मानिन्छ। नेपालको कूटनीतिक क्षेत्र कमजोर बनिरहेको बेला भारतले सोधेको स्पष्टीकरणले नेपालमा पनि नयाँ शिक्षा र ज्ञानको विषय बनेको छ। सामान्य विदेशी कूटनीतिज्ञ समेत नेपाली शीर्ष नेताको बिछ्यौनासम्म पुग्ने पछिल्लो समयको स्थितिदेखि सरकार प्रमुखले समेत मध्यरातमा खुफिया एजेन्सीका सामान्य दूत भेट्ने विषयलाई राम माधव प्रकरणले नयाँ शिक्षा दिएको छ। नेपालको परराष्ट्र नीतिमा देखिएको अलमल र नेताहरूका व्यवहारलाई भारतले देखाएको पछिल्लो सक्रियतालाई नेपालले पनि हेर्न आवश्यक बनिसकेको छ। उसो त पहिलो भ्रमणमा उच्च सम्मान पाएकी आरजु पछिल्लो भ्रमणमा खिस्रिक्क बन्दा पनि यो विषयलाई कसरी लिन्छन् भन्ने विषयले समेत नेपालको परराष्ट्र मामलामा नयाँ बहस सुरु हुनेछ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।